कल्पना गरौँ है त, नेपालको कुनै एउटा तामाङ गाउँ। त्यहाँ एकातिर हजारौं वर्ष पुरानो परम्परा मान्ने, ध्याङ्ग्रो बजाएर देवी देवतासँग कुरा गर्ने बोम्बो वा झाँक्री हुनुहुन्छ। उहाँको आस्था प्रकृति र पितृसँग जोडिएको छ। अनि त्यही गाउँमा अर्कोतिर बौद्ध ग्रन्थ पढ्ने, मन्त्र जप्ने लामा गुरु पनि हुनुहुन्छ। सामान्यतया इतिहासमा जब दुई यस्ता फरक धार्मिक धारहरू भेटिन्छन्, त्यहाँ कि त एउटाले अर्कोलाई सिद्ध्याउँछ कि त निरन्तर लडाइँ चलिरहन्छ। तर तामाङ समाजमा एउटा अचम्मको दृश्य देखिन्छ। उहाँहरू दुवैको उत्तिकै सम्मान छ, दुवैको आफ्नो महत्त्वपूर्ण भूमिका छ। आज हामी भक्तराज गोलेको एउटा लेखको आधारमा यही सुन्दर तर जटिल सम्बन्धको गहिराईमा पुग्दैछौँ। प्रश्न यो हो, कसरी यी दुई विश्वास प्रणालीहरू दुश्मन बन्नुको सट्टा मिलेर एउटा बलियो र अद्वितीय पहिचान बनाउन सफल भए?
हो, यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्रमा छ। यो त्यत्तिकै भएको मिलन त पक्कै होइन। यसको पछाडि गहिरो सामाजिक र दार्शनिक समझदारी छ। लेखकले एउटा रोचक राजनीतिक शब्दावली प्रयोग गर्नुभएको छ, वर्ग शत्रु होइन, वर्ग मित्र। आज हामी यही मित्रताको नालीबेली खोतल्नेछौँ। ती आधारहरू के के थिए जसले बोन, जुन तामाङ समुदायको मौलिक धर्म हो, र पछि आएको बौद्ध धर्मलाई एकअर्काको प्रतिस्पर्धी होइन, सहयात्री बनायो? आउनुस्, यो रोचक संयोजनका पछाडि रहेका रहस्यका पत्रहरू एक एक गर्दै उधिनौँ न त।
ल, यो विषयलाई खोलौँ। सुरुमा अलिकति पृष्ठभूमिमा जाउँ है। तामाङ समुदाय खास गरी काठमाडौँ वरिपरिका पहाडी जिल्लाहरूमा बसोबास गर्ने, जसको आफ्नै मौलिक प्रकृति पूजक धर्म छ, बोन। लेखमा भनिएअनुसार यो तिब्बतमा पछि विकसित भएको बोनभन्दा पनि पुरानो शामानिक परम्परासँग जोडिएको मानिन्छ। पछि त्यहाँ हिमाली महायानी बौद्ध धर्मको निङमा सम्प्रदाय भित्रियो। यहाँनिर एउटा द्वन्द्वको सम्भावना त प्रष्टै देखिन्छ, होइन र?
एकदम। र त्यो द्वन्द्व सतही रूपमा देखिन्छ पनि। तामाङहरूको मौलिकता बोनमा छ, तर उनीहरूलाई जन्मजात बौद्ध मार्गी भनेर पनि चिनिन्छ। यही कारणले कहिलेकाहीँ मृत्यु संस्कार जस्ता महत्त्वपूर्ण कार्यमा लामा बोलाउने कि बोम्बो बोलाउने भन्नेमा परिवारभित्रै मतभेद हुन्छ। शक्ति सङ्घर्षका पुराना कथाहरू, जस्तै गुरु पद्मसम्भवले बोन देवी देवतालाई परास्त गरेको कथाहरू पनि छन्।
हो, सुनेको छु।
तर यति हुँदाहुँदै पनि व्यवहारमा गाउँघरमा एउटा गजबको सहकार्य देखिन्छ। मुख्य प्रश्न यही हो, यो सफल सहकार्यको सूत्र के हो? लेखकले यसलाई सम्भव बनाउने पाँचवटा प्रमुख सिद्धान्त वा आधारहरू पहिचान गरेका छन्, जसले यो रहस्यको गाँठो फुकाउँछ।
पाँचवटा सिद्धान्त? यो त साँच्चै एउटा संरचनामा बाँधिएको सम्बन्ध जस्तो देखियो। पहिलो सिद्धान्त छ ऊर्जा व्यवस्थापनको सिद्धान्त। यो सुन्दा अलि प्राविधिक र जटिल सुनियो। यसले भन्न खोजेको के हो? ब्रह्माण्डलाई हेर्ने दृष्टिकोणसँग सम्बन्धित हो कि?
हो, यो सबैभन्दा आधारभूत र महत्त्वपूर्ण कुरा हो। यसको अर्थ हो ब्रह्माण्ड र जीवनलाई हेर्ने दुवैको मौलिक दृष्टिकोण लगभग एउटै हुनु। बोन धर्मले के मान्छ भने यो संसारलाई पाँचवटा मूल तत्त्व वा ऊर्जाले बनेको छ।
पाँच तत्त्व, जस्तै?
हावा, आगो, पानी, माटो र आकाश। यिनैलाई सेतो, रातो, हरियो, पहेँलो र निलो रङले पनि चिनिन्छ। हाम्रो शरीर, हाम्रो स्वास्थ्य, हाम्रो वरिपरिको वातावरण सबै कुरा यही पाँच तत्त्वको सन्तुलनमा टिकेको हुन्छ। बोम्बोले गर्ने उपचार भनेकै यही असन्तुलनलाई सन्तुलनमा ल्याउनु हो।
ए, एकछिन है। भनेपछि यो त प्रकृतिको नियम जस्तै भयो। अब रोचक कुरा, बौद्ध धर्मले प्रवेश गरेपछि यो अवधारणालाई के गर्यो त? उसले यसलाई गलत भन्यो कि स्वीकार्यो?
यहीँनिर त यो संयोजनको सबैभन्दा सुन्दर पक्ष छ। गुरु पद्मसम्भवले ल्याएको वज्रयानी बौद्ध धर्म, खास गरी न्युङमा परम्पराले यो पाँच तत्त्वको अवधारणालाई ठाडै स्वीकार्यो।
साँच्चै?
उसले तिम्रो ब्रह्माण्ड विज्ञान गलत छ भनेन, बरु त्यसैमा टेकेर आफ्नो दर्शनलाई अझ परिष्कृत गर्यो। जस्तै तिनै पाँच तत्त्वलाई आधार मानेर दर्ज्यू र लुङता अर्थात् प्रार्थना झण्डाहरू बनाइयो।
हो हो, त्यो झण्डाहरू त देखेको छु।
अनि ती पाँच तत्त्वलाई पाँच ध्यानी बुद्ध र पाँच डाकिनीसँग लगेर जोडियो। यसले गर्दा तामाङहरूलाई बौद्ध धर्म कुनै बाहिरबाट आएको बिरानो चिज जस्तो लागेन। उनीहरूलाई लाग्यो, ओहो, यो त हाम्रै कुरालाई अझ गहिरो र व्यवस्थित तरिकाले व्याख्या गर्ने नयाँ तरिका पो रहेछ।
गजब! भनेपछि आधारभूत अपरेटिङ सिस्टम एउटै भयो, केवल एप्लिकेसनहरू फरक भए जस्तो। लेखकले यहाँ EXT equals to C भन्ने एउटा सूत्रको पनि कुरा गरेका छन्। त्यो के हो?
हो, त्यो एउटा मानवशास्त्रीय सूत्र हो। E भनेको एनर्जी अर्थात् ऊर्जा, T भनेको टेक्नोलोजी अर्थात् प्रविधि र C भनेको कल्चर अर्थात् संस्कृति।
E, T र C।
यसको अर्थ हो, कुनै पनि समाजले ऊर्जालाई कसरी बुझ्छ, जस्तै पाँच तत्त्व, र त्यो ऊर्जासँग अन्तर्क्रिया गर्न कस्तो प्रविधि वा विधि अपनाउँछ।
जस्तै बोम्बोको अनुष्ठान वा लामाको साधना।
ठ्याक्कै। यी दुईको गुणनफलले नै त्यहाँको संस्कृति निर्माण गर्छ। तामाङ समाजमा ऊर्जा मतलब ई को अवधारणा दुवैको एउटै थियो। बौद्ध धर्मले नयाँ प्रविधि टी ल्यायो, जसले गर्दा एउटा नयाँ मिश्रित तर बलियो संस्कृति सीको विकास भयो।
उनीहरूको ब्रह्माण्ड हेर्ने दृष्टिकोण र त्यसको भौतिक नियमहरू एउटै रहेछन्। यो त निकै बलियो जग भयो नि। तर त्यो त दर्शनको कुरा भयो। अब अलि व्यक्तिगत तहमा आउँ, जस्तै मृत्युपछिको जीवन। के यो विषयमा पनि उनीहरूको धारणा मिल्छ? किनभने यो त धर्मको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यसले हामीलाई दोस्रो सिद्धान्तमा ल्याउँछ, लोक तथा परलोकको सिद्धान्त।
आश्चर्यजनक रूपमा यहाँ पनि उनीहरूको धारणा लगभग उस्तै छ। बोन मान्यतामा दुईवटा लोकको कल्पना गरिएको छ, खोरवेलिङ र थरपेलिङ।
खोरवेलिङ?
खोरवेलिङ भनेको हामी बाँचिरहेको दुःखको संसार, जसलाई भवचक्र पनि भनिन्छ। यो एउटा कहिल्यै नरोकिने चक्र जस्तै हो, जहाँ कहिले सुख कहिले दुःख भोग्दै जन्म मृत्युको चक्करमा परिरहन्छ।
ए, अनि अर्को चाहिँ?
जहाँ ईर्ष्या र झगडा हुन्छ। मनुष्यलोक, जहाँ दुःख र सुख दुवै छ, तर मुक्तिको सम्भावना पनि छ। अनि पशुलोक, प्रेतलोक र नरकलोक।
छ लोक।
अब सबैभन्दा रोचक कुरा के छ भने न्योङमा बौद्ध परम्परामा पनि ठ्याक्कै यही छ लोकको अवधारणा छ, जसलाई रिक्पा ड्रुक भनिन्छ।
एउटै?
हो। तामाङ समाजमा यी मान्यताहरूलाई घर घरमा पुर्याउने र जीवन्त राख्ने काम तम्बा भन्ने एक महत्त्वपूर्ण संस्थाले गर्छ। तम्बाहरूले गीत र कथा मार्फत सृष्टि कसरी भयो, मृत्युपछि आत्माको यात्रा कस्तो हुन्छ भनेर सुनाउँछन्। दुवै पक्ष, लामा र बोम्बो, यी कथाहरूको स्रोत आआफ्नै ग्रन्थ भएको दावी गर्लान्, तर सारमा उनीहरूले समुदायलाई एउटै कथा सुनाइरहेका हुन्छन्।
भनेपछि जीवन के हो र मृत्युपछि के हुन्छ भन्ने आधारभूत प्रश्नमा उनीहरूबीच कुनै झगडै रहेनछन्। यो साझा विश्व दृष्टिकोणले त उनीहरूलाई जोड्ने निकै बलियो भावनात्मक गोन्दको काम गर्यो होला। तर यी त भए ठूला ठूला दार्शनिक कुरा। दैनिक जीवनमा, समाजमा चाहिँ यो मेलमिलाप कसरी देखिन्छ त? के उनीहरूले एकअर्काको रीतिरीति पनि अपनाए? यो तेस्रो सिद्धान्तसँग जोडिन्छ होला, सामाजिक सांस्कृतिक परम्परागत सिद्धान्त।
हो, अब हामी दर्शनबाट व्यवहारमा झर्दैछौँ। तामाङ समाजमा बोन परम्परामा आधारित सयौं मौलिक सामाजिक नियमहरू छन्।
जस्तै?
जस्तै लेखमा उल्लेख भएअनुसार घरभित्र सुसेल्नु हुँदैन, ढोकातिर सिरानी पारेर सुत्नु हुँदैन, घरमा केही निश्चित प्रकारका मासुहरू हुल्नु हुँदैन, अनि मृत्यु संस्कारमा माइती पक्षको भूमिका अनिवार्य हुन्छ। यी नियमहरू उनीहरूको जीवनशैलीको अभिन्न अङ्ग हुन्।
सामान्यतया बौद्ध धर्म जस्तो विश्वव्यापी धर्मले यस्ता स्थानीय, जातीय वा वंशमा आधारित नियमहरूलाई खासै महत्त्व दिँदैन, होइन र?
ठिक भन्नुभयो, तर तामाङ समाजको विशेषता यही हो। त्यहाँका लामाहरूले निङमा परम्परा अपनाए पनि उनीहरूले यी सबै बोन आधारित सामाजिक नियमहरूलाई सहर्ष स्वीकारेका छन् र पालना गर्छन्।
ए, मान्छन्।
मान्छन्। उनीहरूले आफ्नो वंश वा रुई परम्परालाई छोडेका छैनन्। मानवशास्त्री डेभिड होल्मबर्गले आफ्नो पुस्तकमा भने जस्तै लामा र बोम्बो दार्शनिक रूपमा विपरीत ध्रुवका भए पनि समाजमा एकअर्काको अस्तित्वलाई स्वीकारेर मिलेर काम गर्छन्। कहिलेकाहीँ एकअर्कालाई ख्यालठट्टा गर्छन्, तर एकअर्काको कार्यक्षेत्रमा हस्तक्षेप गर्दैनन्।
त्यो त महत्त्वपूर्ण कुरा भयो।
हो, एउटा लामाले घरभित्र नसुसेल्नु बोन परम्परा हो भनेर त्यसलाई तोड्दैन, किनभने उनी बौद्ध हुनुभन्दा पहिले एक तामाङ हुन्।
एकअर्काको कार्यक्षेत्रमा हस्तक्षेप नगर्ने, यो त निकै महत्त्वपूर्ण कुरा हो। यसको मतलब सबैको आफ्नो काम स्पष्टसँग तोकिएको छ। यसले हामीलाई चौथो सिद्धान्तमा ल्याइ पुर्यायो जस्तो छ, कार्यभार बाँडफाँडको सिद्धान्त। यो त एउटा सामाजिक सम्झौता जस्तै भयो नि।
निकै व्यवहारिक र चलाखीपूर्ण सामाजिक व्यवस्था हो। तामाङ गाउँ सञ्चालन गर्ने चोहो जस्ता परम्परागत संस्थाहरूले कामको स्पष्ट विभाजन गरेका छन्। यो एउटा अलिखित तर सबैले मान्ने नियम हो।
जस्तै कुनै व्यक्तिको मृत्यु भयो र उसको अन्तिम संस्कार वा घेवा गर्नु पर्यो भने त्यहाँ लामाको मुख्य भूमिका हुन्छ।
लामाको?
लामाले मृतकको आत्मालाई सही गतिमा डोर्याउनका लागि चाहिने सबै अनुष्ठान गर्छन्। उनी परलोक मामिलाका विशेषज्ञ भए भनौँ न।
अनि विवाह जस्ता शुभ कार्यमा नि?
विवाहको मुख्य विधि, जसलाई चरदम भनिन्छ, त्यसमा तम्बाको प्रमुख भूमिका हुन्छ। उसले दुलहा दुलहीको वंश र इतिहास सुनाउँछ।
तम्बाको भूमिका त्यहाँ भयो।
हो, तर त्यही विवाहमा घरलाई छोख्याउने, नयाँ दुलहीलाई घरको कुल देवता जसलाई फो भनिन्छ त्यससँग चिनाउने जस्ता महत्त्वपूर्ण कामहरू चाहिँ बोम्बोले गर्छन्।
ए।
कसैलाई भूतप्रेतले सतायो, कोही बिरामी पर्यो वा बच्चाको न्वारन गर्नु पर्यो भने पनि बोम्बोकै खोजी हुन्छ। उनी इहलोक अर्थात् यही जीवनका समस्या समाधान गर्ने विशेषज्ञ भए। यसरी हरेकको आफ्नो विशिष्ट र सम्मानित स्थान छ। जब कसैले कसैको काम खोज्दैन, तब त्यहाँ टक्करको सट्टा सहकार्यको वातावरण बन्छ।
भनेपछि प्रतिस्पर्धा नै छैन, किनभने उनीहरू फरक फरक मैदानमा खेलिरहेका छन्। लामा परलोकका लागि, बोम्बो इहलोकका लागि। यो त गजबको सन्तुलन रहेछ। अब हामी यो सबैलाई एउटै धागोमा बाँध्ने अन्तिम र पाँचौं सिद्धान्तमा आइपुग्यौं। परसंस्कृति ग्रहण वा संस्कृति आदान प्रदानको सिद्धान्त। यसले यो सबै प्रक्रियालाई कसरी समेट्छ?
यो सिद्धान्तले समग्र प्रक्रियाको सार बताउँछ। यसको अर्थ हो, तामाङ समाजले बौद्ध धर्मलाई जस्ताको तस्तै आँखा चिम्लेर अपनाएन।
न त बहिष्कार नै गर्यो।
हो, न त त्यसलाई पूर्ण रूपमा बहिष्कार नै गर्यो। उनीहरूले इन्टिग्रेसन वा सम्झौताको बाटो रोजे। यसलाई एउटा उदाहरणबाट बुझौँ न। मानौँ बाहिरबाट एउटा नयाँ परिकार आयो, जस्तै पिज्जा। अब हामीले कि त त्यसलाई जस्ताको तस्तै खान सक्छौँ, कि त बहिष्कार गर्न सक्छौँ। तर तेस्रो बाटो पनि छ, पिज्जाको बेस त्यही राख्ने, तर टपिङ्स चाहिँ आफ्नै स्थानीय स्वाद अनुसारको, जस्तै सुकुटी वा गुन्द्रुक राखेर खाने। तामाङ समाजले बौद्ध धर्मसँग गरेको व्यवहार ठ्याक्कै यस्तै हो।
वाह, कति राम्रो उदाहरण। भनेपछि उनीहरूले बौद्ध धर्मलाई तामाङीकरण गरे।
हो, ठ्याक्कै यही शब्द। खास गरी गुरु पद्मसम्भवले ल्याएको बौद्ध धर्म कर्मकाण्डी र तान्त्रिक प्रकृतिको थियो, जुन उनीहरूको आफ्नै बोन परम्परासँग मिल्दोजुल्दो थियो।
ए, उस्तै उस्तै थियो।
हो नि। लेखमा भनिए अनुसार बोम्बोहरू स्वभावैले निकै व्यावहारिक र परिवर्तनकामी हुन्छन्। उनीहरू नयाँ र प्रभावकारी कुरालाई सहजै अपनाउँछन्। उनीहरूलाई यो नयाँ तान्त्रिक बौद्ध धर्म आफ्नो परम्पराको सुधारिएको वा अपग्रेडेड संस्करण जस्तो लाग्यो। यही गुणले गर्दा उनीहरूले बौद्ध धर्मलाई आफ्नो समाज र संस्कृति सुहाउँदो बनाएर अपनाए, जसलाई आज हामी तामाङ बुद्धिज्म भन्न सक्छौँ।
तामाङ बुद्धिज्म।
हो। यसमा बाहिरी आवरण वा दर्शन बौद्ध धर्मको देखिन्छ, तर भित्री सामाजिक सांस्कृतिक संरचना र आत्मा चाहिँ बोनकै छ।
त्यसो भए यो लामो र गहिरो छलफलको सार के हो त? तामाङ समाजमा बोन र बौद्ध धर्मको यो अनौठो सङ्गम कुनै संयोग वा दुर्घटना होइन। यो त ब्रह्माण्डलाई हेर्ने दृष्टिकोण, सामाजिक नियम, स्पष्ट कार्य विभाजन र सांस्कृतिक आदानप्रदान जस्ता गहिरा तहमा भएको समझदारीको एउटा जीवन्त परिणाम हो। तिब्बतमा जस्तो शक्ति र सत्ताको लागि धर्महरू बीच लडाईँ हुनुको सट्टा नेपालको यो भूमिमा दुई फरक धारहरू मिलेर एउटा अझ बलियो र सुन्दर पहिचान जन्मियो।
हो, र यसले हामीलाई सोच्न बाध्य बनाउने एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। लेखकले औल्याए जस्तै यो संयोजनले तामाङ बुद्धिज्म भन्ने एउटा विशिष्ट पहिचान दियो, जसको विश्वव्यापी महत्व हुन सक्छ।
हुन सक्छ।
द्वन्द्वको सट्टा वर्ग मित्रताको यो तामाङ मोडेलले के हामीलाई सह अस्तित्वको कुनै नयाँ बाटो देखाउन सक्छ? यो साँच्चै सोच्ने विषय हो।